सबैका लागि। न्यू लोक दोहोरी अनलाइन टिभी तपाई हामी सबैका लागि प्रत्येक हप्ताको 3 दिन यानि कि सोमबार, शुक्रबार र शनिबार न्यू लोक दोहोरी अनलाइन टिभीद्वारा प्रत्यक्ष लाइभ प्रसारण हेर्न सक्नुहुन्छ। हाम्रो यस च्यानललाई हेरेर यहाँहरूको माया, साथ, सपोर्टको आशा पनि गर्दछौँ। मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हामीबाट केही कमी कमजोरीहरू, त्रुटिहरू भएका होलान्, कमेन्ट मार्फत हजुरहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको पनि पूर्ण आशा राखेका छौँ।
धेरैभन्दा धेरै धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु कार्यक्रम प्रस्तोताज्यूहरूलाई। दुई शब्द बोल्नको निमित्त निम्ति आइसक्नु भएको छ। कला र कलाको सम्मान हाम्रो अभियान, नयाँ प्रतिभाको खोजी गरौँ, लोकगीत सङ्गीतको जगेर्ना गरौँ, सर्जक सटाक पहिचान, नयाँ प्रतिभालाई बचाउ अभियान भन्ने मूल उद्देश्य अनि लक्ष्यलाई लिएर विगत लामो समयदेखि सञ्चालित यसै धनकुटा महिला केन्द्रीय अनलाइन रोदीघरले संयुक्त जन्म अवसर पारेर आयोजना गरेको प्रथम वार्षिक खुल्लम खुल्ला लोकदोहोरी धमाकाको दोस्रो चरणको आज दोस्रो दिनको बसाइमा छौँ। र आजको यस कार्यक्रमलाई सभ्य अनि भव्य पार्नको निमित्त उपस्थित रहनुभएका यसै कार्यक्रमका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, आयोजक समिति पदाधिकारीज्यूहरू, निर्णायक कक्षमा खटिनुभएका सहकर्मी मित्र निर्णायक मण्डलज्यूहरू, यसै गरी यस सानो निमन्त्रणालाई स्वीकार गर्दै विभिन्न रोदीघर, विभिन्न दोहोरी साँझ, विभिन्न अडिसन ग्रुपबाट कलाकार भाइ बहिनीहरूको प्रतिनिधित्व गर्दै पाल्नुहुने अग्रज अग्रज प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण सम्पूर्ण प्रतिस्पर्धी कलाकार मनमुटुहरू सम्पूर्णमा यो सन्ध्याकालीन बसाइको, रात्रिकालीन बसाइको नमन नमस्कार, साथमा लोक साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु। पक्कै पनि स्वीकार गरिदिनु होला। र विशेष त हामी कार्यक्रमको मझेरीमा छौँ र पक्कै पनि भाका हिजो अनि आज पनि, हिजो पनि सजिलो अनि आज पनि एकदमै सजिलो थियो। ताकि पहिलो चरणमा धेरै प्रतिनिधिज्यूहरू, धेरै कलाकार मनमुटुहरूले धेरै गुनासो गर्नुभएको थियो र हिजो आज दिएका भाकाहरू तपाईँहरूले रात दिन गुनगुनाउने भाका छन्। त्यसमा पनि आयोजक तर्फबाट दिएको भाकालाई मध्यनजर गरेर शब्द दोहोऱ्याउनु भनेको छ या भनेको छैन, टाइपिङमा हेर्नुहोला, अडियोको टाइपिङलाई पनि फलो गर्नुहोला कलाकार भाइ बहिनीहरूले। र शब्द समायोजन गर्दाखेरि शुद्ध नेपाली भाषा झल्किने खालका शब्द समायोजन गरेर प्रस्तुति दिनुहोला। लय, थेगो कहीँ कतै पनि खोट नलगाउने तरिकाको मिठो प्रस्तुति दिनुहोला, ताकि तपाईँहरू यहाँ मात्र नभएर धेरै प्रतिस्पर्धा मञ्चमा सहभागी भइसक्नु भएको छ। धेरै कुराहरू यहाँ अवगत गराइराख्नु पनि नपर्ला सायद। र तपाईँहरूको प्रस्तुति जस्तो प्रस्तुति हुन्छ त्यस्तै समीक्षा पक्कै पनि निर्णायक कक्षबाट आउने नै छ। र कार्यक्रम प्रस्तोताज्यूहरूले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि गरेका टाइपिङहरूलाई फलो गरिदिनु होला। आयोजक तर्फबाट दिएको प्रवेशपत्र अनिवार्य हुनुपर्नेछ। निकनेमहरू देखिएन प्रस्तुति दिने क्रममा भनेदेखि कार्यक्रम प्रस्तोताज्यूहरूले, लोगो देखिएन भनेदेखि कार्यक्रम प्रस्तोताज्यूहरूले तपाईँको प्रस्तुतिलाई रोक्न बाध्य हुनुपर्नेछ, स्वीकार्नुहोला। त्यसप्रति पर्न गएको असुविधा तपाईँ स्वयं हुनुपर्नेछ। र प्रतिनिधिज्यूहरूले पक्कै पनि सबै कुरा जानकारी गराइसक्नु भएको छ होला, भाका, नियम, सूचना सबै उपलब्ध गराइसक्नु भएको होला भन्ने पूर्ण आशा छ। पक्कै पनि मिठो प्रस्तुति दिनुहोला। हिन्दी, अङ्ग्रेजी जस्ता शब्द पक्कै पनि नपाइयोस्। दिल, याद, इन्तजार यस्ता शब्दहरू हिन्दीमा पर्न जान्छन्। Call, miss call, online, school, यी सबै अङ्ग्रेजी शब्दमा पर्न जान्छन्। पहिलो चरणमा पनि बारम्बार जानकारी गराउँदा गराउँदै पनि कतिपय शब्दहरूमा धेरै नै कमी कमजोरी हुँदा पनि कुनै कमेन्ट गरिएको छैन। पहिलो चरणमा सबै कलाकार भाइ बहिनीहरूलाई बिना कमेन्ट दोस्रो चरणमा ल्याइएको छ र दोस्रो चरणबाट पनि एकदमै मध्यनजर गर्नुहोला। अलिकति कमी कमजोरी पाइयो शब्द समायोजनमा, थेगोमा काहीँ कतै कमी कमजोरी पाइयो भने अवश्य पनि अलिकति अगाडि बढाउन असमर्थ हुनेछौँ। एकदमै ध्यानपूर्वक सबै कुरालाई मध्यनजर गर्दै मिठो प्रस्तुति पस्किँदै अगाडि बढ्नुहोला। सम्पूर्ण कलाकार भाइ बहिनीहरू र प्रतिनिधिज्यूहरूले पनि एकदमै ध्यान दिनुहोला प्रतिस्पर्धी कलाकारको र मेरो कलाकारको प्रस्तुति कस्तो छ भनेर। पछि कहाँ मेरो कलाकारको प्रस्तुति कहाँ कमी कमजोरी छ भन्दाखेरि यहाँनिर कमी कमजोरी भएको कारण तपाईँको कलाकार बाहिरिएको छ भनेर हामीले देखाउँदाखेरि यो कमी कमजोरी होइन भनेर तपाईँहरूले नभनिदिनु होला। अङ्ग्रेजी, हिन्दी अन्य शब्दहरू अनि थेगो उच्चारण, गीत उठान गर्दाखेरि काहीँ कति शब्दहरू काटिन सक्छन्। यी विशेष कुराहरूलाई मध्यनजर गर्नुहोला। एकपटक दुई पटक हुन सक्छ। अवसर मौका भनेको जति माथि आयो त्यति नै सानो कमी कमजोरीले पनि पछाडि पर्नुपर्ने बाध्यता हुन्छ। पक्कै पनि अग्रज हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ। तपाईँ सम्पूर्णले ध्यान दिँदै मिठो प्रस्तुति पस्किँदै अगाडि बढ्नुहोला। जति पनि आज पालो परेको छ कलाकार भाइ बहिनीहरूलाई सफलताको शुभकामना। सबै कुराले साथ दियोस् र अलिकति स्वास्थ्यको गडबडी भएको कारणले म धेरै लामो बोल्न पनि चाहन्न। तपाईँ सम्पूर्ण कलाकार भाइ बहिनीहरू र प्रतिनिधिज्यूहरूले फलो गर्नुहोला।
सर्पलाई गडुरको छाया झैँ माया पनि भएन माया झैँ सारङ्गीको धुन, सारङ्गीको धुन आगो र पिराती मलाई उस्तै हो। गडुरको छाया झैँ माया पनि भएन माया झैँ सारङ्गीको धुन, सारङ्गीको धुन आगो र पिराती मलाई उस्तै हो। सारङ्गीको धुन आगो र पिराती मलाई उस्तै हो।
हजुर, विशेष धन्यवादका शब्दहरू आभार प्रकट गर्न चाहन्छु कुशल कार्यक्रम प्रस्तुताजीहरूमा। यसै धनकुटा हिले केन्द्रीय अनलाइन रोडीघरद्वारा आयोजित कला र कलाको सम्मान गर्ने उद्देश्यमा राखिएको यसै रोडीघरका महोदयज्यूहरूको संयुक्त जन्मदिनको सो अवसर पारेर राखिएको प्रथम वार्षिक खुलमखुला लोकदोहोरी प्रतियोगिता 2078 को आजको यस कार्यक्रमका सम्माननीय सभापति महोदय, उपसभापति महोदय, प्रमुख अतिथि, अतिथि महोदयज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख संस्थापक संस्थापिकाज्यू, प्रमुख व्यवस्थापक व्यवस्थापिकाज्यू, प्रमुख एडमिनज्यू, प्रमुख सचिव सहसचिवज्यू, प्रमुख कोषाध्यक्षज्यू र निर्णायक मण्डलमा रहनुहुने निर्णायक मण्डलज्यूहरू र विभिन्न रोटरी क्लब संस्थाबाट आफ्ना कलाकारज्यूहरूको प्रतिनिधित्व गरी पाल्नुभएका वरिष्ठ प्रतिनिधिज्यूहरू र कला र कलाको स्वर हेर्ने कलाकार मित्रहरूमा यो रात्रिकालीन बसाइको लोक साङ्गीतिक अभिवादन व्यक्त गर्दै यतिखेरको बसाइमा दाङ तुलसीपुर अनलाइन अडिसन ग्रुपबाट प्रतिनिधि लोकेन्द्र मगरको साथमा म गायक देवीराम जीएम उपस्थित भएको जानकारी गराउन चाहन्छु। स्वीकार्नु हस् त, धन्यवाद।
सर्वप्रथम त धन्यवाद ज्ञापन गर्न चाहन्छु प्रस्तोताजीहरूमा। यसै केन्द्रीय धनकुटा हिले अनलाइन दोहोरी साँझले आयोजना गरिएको संयुक्त जन्म अवसर पारी आयोजना गरेको पहिलो बृहत खुल्लम खुल्ला लोक दोहोरी प्रतियोगिता 2078 को दोस्रो चरणमा रहनुहुने सम्माननीय सभापति महोदय, अतिथि, विशेष अतिथि, आयोजक टिमहरू र विभिन्न पदमा रहनुहुने पदाधिकारीज्यूहरू र अन्य रोधी घर पाल्नुहुने लोक पारखी मनहरूमा र निर्णायक मण्डलमा रहनुहुने निर्णायिकाज्यूमा मिठो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार दिनुहोला। र अहिलेको बसाइमा ढिला नगरिकन म पूजा छेत्री लामा पनि हाम्रो नेपाली लोक संस्कृति अनलाइन रोधी घरबाट प्रतिनिधि उषा छेत्रीज्यूको साथमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त स्वीकार दिनुहोला। जय गीत, जय सङ्गीत, जय नेपाल है त।
हे तिम्रै मात्रै लागेर पिर आउँदैछु म सानोको गाउँतिर, डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
हे धेरै भयो भेट पनि भा छैन, के छ खबर मायाको थाहा छैन, डाँडै फुर्के सल्लो। मायाले सम्झिराख नभुल, घर मेरो अल्लो होइन पल्लो। मायाले सम्झिराख नभुल, घर मेरो अल्लो होइन पल्लो।
हे त्यही भएर आउँदैछु भेट्नलाई, यो मनको तिर्सना मेट्नलाई, डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
हे घन्टाको उकालो ठाडो छ, नआत्तिनु घर मेरो टाढो छ, डाँडै फुर्के सल्लो। मायाले सम्झिराख नभुल, घर मेरो अल्लो होइन पल्लो। मायाले सम्झिराख नभुल, घर मेरो अल्लो होइन पल्लो।
हे फुर्सद भए आउ सानो लिन, अलमल परे जङ्गलमै म किन, डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
हे सिधै आउनु नभुली बाटोमा मोइदिन्छु म पानीको साटोमा, डाँडै फुर्के सल्लो। मायाले सम्झिराख नभुल, घर मेरो अल्लो होइन पल्लो। मायाले सम्झिराख नभुल, घर मेरो अल्लो होइन पल्लो।
हे यसरी नि बनाउँछु म मेरै डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्न सकिन ओल्लो हो कि पल्लो। मायाको गाउँ त चिने घर चिन्न सकिन ओल्लो हो कि पल्लो।
हे घरमाथि भरपिपलको छ दिन रात हजुरको झल्को छ डाँडै फुर्के सल्लो। मायाले सम्झिराख नभुल घर मेरो अल्लो होइन पल्लो। मायाले सम्झिराख नभुल घर मेरो अल्लो होइन पल्लो।
ए आज यतै हुने भो मेरो बास, सबै घर देख्दैछु एकै नास डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्न सकिन ओल्लो हो कि पल्लो। मायाको गाउँ त चिने घर चिन्न सकिन ओल्लो हो कि पल्लो।
हे टिनको छानो हरियो रङ्ग छ, तिमी आउँछौ भनी मन दङ्ग छ डाँडै फुर्के सल्लो। मायाले सम्झिराख नभुल घर मेरो अल्लो होइन पल्लो। मायाले सम्झिराख नभुल घर मेरो अल्लो होइन पल्लो।
हे आइपुगे म तिम्रै घर छेउतिर, तिमी मेरै नगर केही पिर डाँडै फुर्के सल्लो। मायाको गाउँ त चिने घर चिन्न सकिन ओल्लो हो कि पल्लो। मायाको गाउँ त चिने घर चिन्न सकिन ओल्लो हो कि पल्लो।
हे धुपी सल्ला आउनु भो बल्ल बस्नु माया गरौँ न सरसल्ला डाँडै फुर्के सल्लो। मायाले